नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। इजरायलले इरानमा गरेको जवाफी हवाई आक्रमणको कैयौं दिन बितिसकेको छ, तर अहिले यो आक्रमणलाई लिएर एउटा झसङ्ग पार्ने खालको दावी गरिएको छ। कतिपय मिडिया रिपोर्ट्समा इजरायली हवाई हमलामा इरानको गोप्य परमाणु केन्द्र ध्वस्त बनेको दावी गरिएको छ। सो दावीका अनुसार यसले इरानको परमाणु कार्यक्रमलाई ठूलो झड्का लागेको छ। मिडिया रिपोर्ट्समा अमेरिकाका 3 र इजरायलका 2 शीर्ष अधिकारीलाई उद्धृत गर्दै यो दावी गरिएको छ। रिपोर्ट्समा भनिएको छ, इजरायली हवाई हमलामा इरानको एक सक्रिय परमाणु विकास केन्द्र ध्वस्त भएको छ। यो परमाणु केन्द्र इरानको पार्चिन इलाकामा रहेको थियो। इरानले लगातार आफ्नो परमाणु कार्यक्रमलाई अगाडि बढाउन प्रयास गरिरहेको छ, तर रिपोर्ट्समा गरिएको दावी सही हो भने त यो इरानका परमाणु कार्यक्रमका लागि निकै ठूलो झड्का साबित हुन सक्छ। इजरायली सेनाले हवाई हमलामा इरानी सेनाको एक परिसरलाई निशाना बनाएको बताएको थियो। सो परिसरमा कथित रूपमा इरानद्वारा सैन्य उद्देश्यले परमाणु कार्यक्रम चलाइरहेको थियो। यद्यपि यो कार्यक्रम गोप्य रूपमा सञ्चालन भइरहेको थियो, किनभने इरानी सरकारले यसलाई नागरिक परमाणु केन्द्रका रूपमा दर्शाउने गरेको छ। उल्लेखनीय छ कि इरानको हमलाको जवाफमा इजरायली सेनाले गएको 26 अक्टोबरमा इरानमा हवाई हमला गरेको थियो। यो हमलामा इरानलाई भारी नोक्सानी भएको र उसका अन्तरिक्ष केन्द्र पनि निशानामा परेका थिए। इजरायली हवाई हमलामा 4 इरानी सैनिकहरूको मृत्यु भएको इरानी अधिकारीहरूले नै बताएका थिए। हमलामा इरानका मिसाइल निर्माण एकाइहरूमा पनि क्षति पुगेको बताइएको छ। यद्यपि इरानले सो हमलाबाट सामान्य क्षति पुगेको बताएको थियो। अमेरिकाले पनि इजरायली हवाई हमलालाई उसको आत्मरक्षा करार गरिदिएको छ। त्यसपछि फेरि जवाफी हमला नगर्न इरानलाई धम्काएको पनि थियो। यस्ता दावीहरू सार्वजनिक भइरहँदा यसबीच इरानका विदेश मन्त्री सैयद अब्बास अराघचीले अन्य पक्षहरू आणविक वार्ताका लागि तयार भए आफूहरू पनि परमाणु वार्ताका लागि तयार रहेको जनाएका छन्। राजधानी तेहरानको भ्रमणमा रहेका अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA का महानिर्देशक राफेल ग्रोसीसँगको भेटपछि उनले उक्त टिप्पणी गरेका हुन्। अराघचीले ग्रोसीसँगको आफ्नो वार्तालाई राम्रो र रचनात्मक भनेर वर्णन पनि गरे। दुई पक्षले इरान एजेन्सी र अन्य पक्षहरू बीचको आणविक मुद्दा सम्बन्धी तनाव कम गर्न नयाँ मार्ग पहिल्याउने विश्वास व्यक्त गरेका छन्। ग्रोसीसँगको बैठकपछि इरानका आणविक प्रमुख मोहम्मद इस्लामीले भने तेहरानले देश विरुद्ध IAEA board of गभर्नरले जारी गरेको कुनै पनि प्रस्तावलाई तत्काल जवाफ दिने चेतावनी दिएका छन्। एक संयुक्त पत्रकार सम्मेलनमा इस्लामीले इरानलाई दबावबाट प्रभावित नहुने र आफ्नो राष्ट्रिय हितको ढाँचामा आफ्नो आणविक कार्यक्रमलाई अगाडि बढाउने बताए। इरानी आणविक प्रमुखले IAEA सँग अन्तर्क्रिया कायम राख्ने इच्छा पनि व्यक्त गरेका छन्। आफ्नो पक्षको लागि ग्रोसीले भने इरानको आणविक केन्द्रहरूमा आक्रमण गर्नु नहुनेमा जोड दिए। इजरायलले इरानका आणविक स्थलहरूमा आक्रमण गर्ने धम्कीको बारेमा सोधिएको प्रश्नको जवाफमा उनले आणविक प्रतिष्ठानहरू कुनै पनि आक्रमणको अधीनमा हुन नहुने कुरामा जोड दिएका छन्। इरानी परमाणु केन्द्रका बारेमा यस्ता दावी र वार्ताका लागि पनि कुराहरू चलिरहँदा यता लेबनानमा इजरायली आक्रमण रोक्नका लागि अमेरिकाले प्रस्ताव गरेको पनि खुलेको छ। लेबनानको संसदका अध्यक्षले आफ्नो देशमा इजरायलले गरिरहेको आक्रमण रोक्ने विषयमा अमेरिकाबाट प्रस्ताव आएको पुष्टि गरेका छन्। लेबनानी संसदका अध्यक्ष नबिह बेरीले लेबनानमा युद्धविरामको लागि अमेरिकाबाट प्रस्ताव प्राप्त गरेको र वातावरण सकारात्मक रहेको बताएका छन्। युद्धविरामको काम अगाडि बढिरहेको छ, वातावरण सकारात्मक छ र हामीले परिणामको अनुगमन गर्नुपर्दछ, बेरीले स्थानीय अखबार अशरक अल अवसतलाई भनेका छन्। बेरीले प्रस्तावमा लेबनानमा इजरायली सेनालाई आवागमनको स्वतन्त्रता दिने कुरा समावेश भएको अस्वीकार गरेका छन्। आफ्नो देशमा इजरायली सेनाको प्रवेश अस्वीकार्य रहेको र यसमा छलफल पनि गर्न नसकिने र सार्वभौमिकतामा पनि कुनै पनि उल्लङ्घन स्वीकार नगर्ने उनको भनाइ छ। लेबनानको विद्रोही समूह हिजबुल्लाह विरुद्धको आक्रमणका क्रममा इजरायलले गरेको आक्रमणमा लेबनानका एक वर्षको अवधिमा 3200 जना भन्दा धेरैको ज्यान गइसकेको छ। आज पनि इजरायली सेनाले लेबनानको राजधानी बेरुतको दक्षिणी उपनगरमा पुनः आक्रमण गर्दा 59 जना मारिएका छन् भने 182 जना घाइते भएको लेबनानको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। आक्रमणको केही समय अघि इजरायली सेनाका प्रवक्ता अभिचाया आद्रईले सामाजिक सञ्जाल एक्सको पोस्टमा हारेट रिक उपनगरका बासिन्दाहरूलाई उक्त क्षेत्र खाली गर्न आह्वान गरेका थिए। लेबनानको राष्ट्रिय समाचार एजेन्सीले 3वटा हवाई आक्रमण गरेको र हारेक रिट नजिकै भएको आक्रमणले त्यस क्षेत्रका भवनहरू ध्वस्त पारेको जनाएको छ। अल जजिराले भने बितेको एक घण्टामा कम्तीमा 4वटा हवाई आक्रमण भएको उल्लेख गरेको छ। पछिल्लो समय दक्षिण बारम्बारको इजरायली हवाई आक्रमणले बेरुतबाट उल्लेख्य मात्रामा नागरिकहरू पलायन हुन थालेका छन्। दक्षिणी लेबनानमा इजरायलले शुक्रबार राति र शनिबार बिहान धेरै आक्रमणहरू गरेको NNA ले जनाएको छ। यसैगरी हिजबुल्लाले पनि रातारात उत्तरी इजरायलमा सेनाको मुख्यालयलाई लक्षित गरी दुईवटा रकेट आक्रमण गरेको दावी गरेको छ।
यसबीच यता गाजामा पनि हमासले बल्ल इजरायल सामु घुँडा टेक्न लागेको संकेत गरेको छ। हमासका एक वरिष्ठ अधिकारीले शुक्रबार हमास गाजामा युद्ध विरामका लागि तयार रहेको बताएका छन्। उनले अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पसँग पनि इजरायललाई उसको हमला रोक्नका लागि दबाब दिन अपिल गरेका छन्, किनभने इजरायलले अहिले पनि प्यालेस्टाइनी कैयौं क्षेत्रहरूमा बमबारी जारी नै राखेको छ। शुक्रबार दोहास्थित हमास राजनैतिक ब्युरोका सदस्य वासेम नईमले एएफपीलाई भनेका छन्, यदि युद्ध विरामको प्रस्ताव पेश गरिन्छ भने र त्यो शर्तमा कि इजरायलले त्यसको सम्मान गर्नेछ भने त हमास पनि गाजापट्टीमा युद्ध विराममा पुग्नका लागि तयार छ। उनले अगाडि भने, हामी अमेरिकी प्रशासन र ट्रम्पसँग इजरायल सरकारमाथि पनि हमला रोक्नका लागि दबाब दिन अपिल गर्दछौँ। नईमको यो बयान कतारको त्यो बयानको केही दिनपछि आएको, जसमा कतारले जबसम्म युद्धरत पक्ष स्वयं शान्तिवार्ताका लागि तयार हुँदैनन् तबसम्मका लागि मध्यस्थकर्ताबाट अलगिएको घोषणा गरेको थियो। यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।